सम्बद्ध सबै संघ संस्थाका साथीहरू यो अभियानमा सहभागी हुन आउनुभएका तपाई सबै मित्रहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। सरसफाई यसले निश्चय नै पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि यो सरसफाई अभियान सहयोगी हुनेछ, यसमा दुई मत हुन सक्दैन, दुई मत छैन पनि। तर मलाई लाग्दछ अब पर्यटन व्यवसायबाट केवल पर्यटन व्यवसायीहरू मात्र लाभान्वित हुँदैन, यो हामी सबैलाई जानकारी छ र त्योबाट सिङ्गो लाभान्वित, राष्ट्र लाभान्वित हुन्छ, सिङ्गो जनता लाभान्वित हुन्छ। जहाँसम्म यो सरसफाई अभियानको प्रसङ्ग छ, यसले बाटो जो गल्लीहरू मात्र सफा गर्ने छैन, यसले समग्र मुलुकको विसङ्गतिहरूलाई हटाउँदै अगाडि बढ्नको लागि पनि सबैलाई प्रेरित गर्नेछ। त्यसै गरी यसले सिङ्गो राष्ट्रको समृद्धि र प्रतिष्ठालाई उच्च बनाउनको लागि, अझ माथि उठाउनको लागि पनि आफ्नो ठाउँबाट योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका आधारमा तपाईँहरूको यो अभियानको पूर्ण सफलताको कामना सहित सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट तपाईँहरूको यो अभियानमा सदैव ऐक्यबद्धता रहने र तपाईँहरू सँगै रहने म यो विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। आदरणीय मित्रहरू, अब यति बेला हामीले धेरै कुरा गर्ने समय होइन, अब हामी यो अभियानमा अगाडि बढ्नुपर्नेछ। मैले यति मात्र भनौँ, कुनै पनि मुलुकहरू समृद्ध भए, कुनै पनि मुलुकहरू विकसित भए, जहाँका जनताले यो राष्ट्र मेरो हो, यो देश मेरो हो र यो देश निर्माणको लागि मैले पनि केही न केही योगदान गर्नुपर्दछ भन्ने महसुस गरे, सरकारले त्यो महसुस गर्ने वातावरण तयार गर्यो, जनताले त्यो भावनाका साथ अगाडि बढ्यो, ती देशहरू समृद्ध भएका छन्, ती देशहरू विकसित भएका छन् र ती देशहरू अगाडि बढेका छन्। एउटा सुखद सन्देश यसलाई मान्नु पर्दछ, एउटा सुखद सुरुवात यसलाई मान्नु पर्दछ। अब हामी पनि त्यो अभियानतिर अगाडि बढ्दैछौँ। कतैतिर साथीहरूले बागमती सभ्यताको कुरा गरिराख्नु भएको छ, चक्रपथ सफाई अभियानको कुरा गरिराख्नु भएको छ, विष्णुमती सफाई अभियानको कुरा गर्नुभएको छ, तपाईँहरू ठमेल लगायतका क्षेत्रहरू सफाई गर्ने अभियानमा जुट्नु भएको छ। अब एकपटक सिङ्गो नेपाल समृद्धिको यो अभियानमा आफ्नो ठाउँबाट जुट्दैछ, समृद्धिको यो अभियानमा आफ्नो ठाउँबाट लाग्दैछ। म यो अवस्थामा, यो घडीमा तपाईँहरूलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यति मात्र भन्न चाहन्छु, अब सबै जनताको यो राष्ट्र निर्माण गर्ने यो भावनालाई सङ्केन्द्रण गर्दै, त्यसलाई सङ्गठित गर्दै अब देशव्यापी रूपमा एउटा सरसफाईको महाअभियान, स्वस्थ नेपाल निर्माण गर्ने महाअभियान, स्वस्थ र समृद्ध नेपाल निर्माण गर्ने महाअभियानको अगुवाई सरकारले गर्नेछ। त्यो अभियानलाई अगाडि बढाउनेछ, तपाईँहरू सबैका भावनाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नेछ भन्ने विश्वासका साथ अब यो अभियानलाई हामीले केवल प्रचारको निम्ति मात्र होइन, दुई दिनको लागि प्रचारको लागि मात्र होइन, साँच्चै अब हामी यो उपत्यकालाई अझ पर्यटकीय गन्तव्यहरू जहाँ छन् यो भित्रका तिनलाई हामी स्वच्छ राख्नेछौँ, सफा राख्नेछौँ र त्यसले देशको पर्यटन व्यवसायलाई अझ हामी प्रवर्धन गर्नेछौँ, राष्ट्रिय अर्थतन्त्र निर्माणमा हामी केही न केही योगदान गर्नेछौँ र यसले अन्य सबै क्षेत्रहरूलाई पनि प्रेरित गर्नेछ। अब त्यो भावनाका साथ तपाईँहरू निरन्तर लागिराख्नुहुनेछ र जनचेतनाका अन्य विधिहरू तपाईँहरूले प्रचार प्रसार सामग्रीहरू तयार गरेर पनि जाने दैनिक दिन अब यसका लागि सम्बद्ध सबै पर्यटन व्यवसायी साथीहरू सबैले अझ यसलाई सामूहिक पहल गतिमा बदल्ने कुरामा तपाईँहरू लाग्नुहुनेछ। यही कुराहरू राख्दै यही शुभकामना, यही शुभेच्छा र यही ऐक्यबद्धताका साथ अब यो अभियानलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानको आयोजनामा ठमेल सफाइ अभियान प्रारम्भ भएको छ। आजको यो कार्यक्रममा प्रमुख अतिथि वनमन्त्री शक्ति बहादुर बस्नेत हुनुहुन्छ। उहाँले सम्पूर्ण टोलको सफाईमा जुट्नका लागि आह्वान गर्नुभएको छ र राजनीतिक सफाई, राजनीतिक पार्टीमा देखिएको विकृति, विसङ्गति र अव्यवस्थितलाई व्यवस्थित बनाउने जिम्मा सरकार र राजनैतिक दलको भएको पनि उहाँले बताउनु भएको छ। यति बेला हामी ठमेल चोकमा उल्लेख्य मात्रामा युवाहरूको उपस्थिति देख्न सक्छौँ। ठमेल चोकबाट तीनवटा टोली विभाजन गरेर एउटा टोली नर्सिङ चोकतर्फ प्रवेश गरेको छ, अर्को टोली सरस्वती क्याम्पस आसपासको क्षेत्रमा प्रवेश गरेको छ भने प्रमुख अतिथिले नेतृत्व गर्नुभएको यो टोली तपाईँ देख्नुहुन्छ। यो क्षेत्रपाटी चोक हुँदै काठमाडौँ गेस्ट हाउस मा आइपुगेर समापन कार्यक्रममा परिणत हुने आयोजकले बताएको छ, टानले बताएको छ। हात हातमा कुचो, त्यसैगरी फोहोर उठाउने डोको बोकेर हिँडेका युवाहरूको उल्लेख्य मात्रामा उपस्थिति देख्न सकिन्छ। यद्यपि सरसफाई भने कमै भएको छ, हल्ला धेरै देखिएको छ। हेरौँ, भर्खर सुरुवात मात्रै भएको छ, त्यति धेरै फोहोर पनि छैन ठमेल। धुवाँ धुलोको प्रकोपमा ठमेल हामी जकडिएको देख्न सक्छौँ। अन्य किसिमका फोहोरहरू भने ठमेल क्षेत्रमा कमै मात्रामा देख्न पाइएको छ। यो एउटा सन्देशमूलक र चेतनामूलक कार्यक्रम हो। यति बेला वन मन्त्री शक्तिबहादुर बस्नेत आफै फोहोर उठाउँदै हुनुहुन्छ।
हामी आफै परिवर्तन हुनुपर्दछ। पहिले यहाँ देखिरहनु भएको छ हाम्रा वातावरण मन्त्रीज्यू, उहाँ आफै पनि फोहोर कसरी टिपिरहनु भएको छ, त्यसरी नै हामी आफैमा परिवर्तन हुनु जरुरी छ। क्लिन इन्भाइरोमेन्ट हामी सबैको लागि, यो सस्टेनेबल टुरिज्मको लागि भन्न चाहन्छौँ। यहाँका लोकल व्यवसायिक जो जति यहाँ हुनुहुन्छ सरोकारवालाहरूलाई, उहाँहरूलाई पनि यो चाहिँ सूचित गर्न चाहन्छौँ। यहाँ देख्न।
मन्त्रीज्यू, ठमेलको सडकमा तपाईँले चुरोटको टुट्टाहरू उठाएको हामीले प्रत्यक्ष देखिरहेका छौँ, कस्तो अनुभव हुँदो रहेछ?
होइन, हाम्रो समस्याहरू छन्।
हजुर
अब समस्याको चर्चा भन्दा सबै समाधानको लागि एकजुट भएर लाग्ने बेला हो।
हजुर
यो सबै लागौँ भन्ने अनुरोध पनि हो।
हजुर, यो देशव्यापी सफाई अभियान चालु भइरहँदा तपाईँ ठमेल पर्यटकीय केन्द्रमा सफाई अभियानमा संलग्न हुनुभएको छ होइन? यहाँबाट आम नागरिकलाई आफ्नो टोल सफा गर्नलाई कसरी आह्वान गर्नुहुन्छ?
होइन, यो राष्ट्र हामीले निर्माण गर्ने हो, अरूले आएर देश बनाइदिने होइन। त्यसकारण सबैले हामी यो राष्ट्र निर्माण गर्नको लागि केही न केही योगदान दिनुपर्नेछ। हिजो व्यवस्था परिवर्तन गर्नको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्यौँ।
हजुर
व्यवस्था बदलिएको छ, अब समाजको अवस्था बदल्नुपर्नेछ, हामीले देशको अवस्था बदल्नुपर्नेछ।
हजुर हजुर
देशको अवस्था र समाजको अवस्था बदल्नको लागि हामी सबैले फेरि आफ्नो ठाउँबाट योगदान गर्नुपर्नेछ, आफ्नो ठाउँबाट जुट्नुपर्नेछ,
हजुर हजुर
जुट्नुपर्नेछ। त्यसकारण यसपछि हामी त्यसपछि सरकारले अब यसको अगुवाई गर्नेछ।
हजुर
सरकारले यी सबै सत्प्रयासहरूलाई सङ्गठित गरेर एउटा महाअभियानको रूप दिनेछ।
हजुर
म यो विश्वास दिलाउन चाहन्छु, हामी सरसफाइ भन्ने बित्तिकै यति मात्र होइन, यो एउटा पक्ष हो राष्ट्र निर्माणको, अन्य सबै पक्षमा यसले काम गर्नको लागि थप प्रेरणा दिनेछ भन्ने मैले विश्वास दिएको छु। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वातावरण स्वच्छ राख्ने, हामी स्वस्थ हुने, देशको एउटा प्रतिष्ठा र इज्जतलाई बढाउने मात्र होइन, यो देशका सबै खालका विकृति र विसङ्गतिहरूको सरसफाइ गर्ने अभियानमा जुटौँ भन्ने आग्रह गर्न चाहन्छु।
हजुर हजुर, विशेष गरेर हामीले ठमेल क्षेत्रको स्थलगत अवलोकन गर्दा सडकहरू भत्किएका छन्, धुवाँ धुलो बढी छ, फोहोर मैला भन्दा पनि होइन। यो सडकको स्तर उन्नति गर्नको लागि यहाँका स्थानीयले तपाईँसँग अघि प्रश्न पनि गर्नुभयो होइन?
जरुर जरुर, यसले अरू यो जरुर यो यसले यो अरू सबै अभियानलाई अगाडि बढाउन प्रेरित गर्नेछ।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो वातावरण तथा वन मन्त्री शक्तिबहादुर बस्नेत। स्थानीयले सडक निर्माण गरिदिनु पर्यो, सडकको धुवाँ धुलो कन्ट्रोल गरिदिनु पर्यो भनेर भनेका छन्। उहाँले यो सफाई अभियानले समग्र क्षेत्रको विकास र परिवर्तनका लागि दबाब दिएको एउटा सांकेतिक अभियान हो भनेर भन्नुभएको छ।
मन्त्रीले आएर एक दिन सडक सफा गरेर सडक सफा हुनेवाला छैन। जब यहाँका स्थानीय उपभोक्ताहरू सचेत बन्दैनन् तबसम्म सरसफाई अभियान सांकेतिक रूपमा गरेर मात्रै सम्भव हुनेवाला छैन। समग्र देशको सरसफाइका लागि स्थानीयको चेतनाको स्तरमा वृद्धि हुन जरुरी छ। हामी टानका पूर्व अध्यक्षलाई यहाँ देखिरहेका छौँ। चन्द्र दाई, यो जुन सफाई अभियान गरिराख्नु भएको छ होइन, सफाई अभियानबाट दिनु खोजेको सङ्केत चाहिँ के हो तपाईँहरूले?
अब यो चाहिँ रचनात्मक काम हो। यसले चाहिँ आउँदा दिनमा चाहिँ सबैले चाहिँ आफैले आफूले आफ्नो घर टोल वरिपरि चाहिँ सफा गरियो भने यो वातावरण सफा हुन्छ भन्ने चाहिँ एउटा सोच चाहिँ हामीले अगाडि बढाउन खोजेका हो।
हजुर, ठमेलको सबैभन्दा ठुलो समस्या यो फोहोर सफा गर्ने समस्या हो कि धुलो मैलोको समस्या हो?
पहिलो त अहिले यो मान्छेको बस्तीहरू अलिकति बाक्लो विविध कारणले गर्दा फोहोरकै समस्या हो, त्यसपछि मात्र धुलोको समस्या हो। धुलो त पछि आएको कुरा हो, तर फोहोर चाहिँ बिस्तारै विकास हुँदै गएको कुरा हो, जसले चाहिँ आफ्नो वरिपरि चाहिँ फोहोर चाहिँ सफा नगर्ने र राज्यलाई मात्र दोष दिने यो प्रवृत्ति चाहिँ बढेको कुरा हो।
हजुर। हामी सञ्चय कोष भवनबाट यहाँसम्म आइपुग्दा हामीले धुलो मैलो धेरै देख्यौँ, फोहोर खासै देखेनौँ। भने पछाडि हामीले अब धुलो नियन्त्रणको लागि पनि कदम चाल्नुपर्ने जस्तो देखियो।
अब त्यसको लागि त बिस्तारै सरकारले त्यो प्लान गर्दै गएको छ, एकैचोटि हुने कुरा पनि होइन।
हजुर
विकास निर्माणको काम गर्दाखेरि यी धुलोहरू त हुने नै गर्छ, तैपनि मान्छेले फोहोर चाहिँ बढी अस्तव्यस्त ढङ्गले चाहिँ फालिरहेको चाहिँ आज मात्र होइन, दशौँ वर्षदेखि चाहिँ हामी ठमेलमा देखिरहेछौँ, जुन चाहिँ दुर्गन्धित भएर चाहिँ पर्यटकहरूले चाहिँ नाक थुनेर हिँड्ने स्थिति चाहिँ ठमेलमा छ।
हजुर हजुर, हो, हजुर,
यो स्थिति चाहिँ हिजोदेखि आजसम्म दिन प्रतिदिन यो बढ्दै गएको स्थिति तपाईँले देख्नुभयो नि, जताततै प्लास्टिकहरू, यो अहिले आधुनिक जुन प्याकेजिङ सिस्टमहरू छ यसले चाहिँ वातावरणलाई चाहिँ धेरै दूषित बनाएको छ।
हो, हजुर हजुर।
यो चाहिँ हामी सबैले आफैले सफा गर्नुपर्छ भन्ने यो अभियान हो।
यो अभियान कहिलेसम्म चल्छ? आज एक दिन मात्रै हो कि आजबाट सुरुवात भयो?
होइन, यसलाई नियमित यो सुरुवात हो, यो सधैँ चल्छ। मानव जीवन रहेसम्म अथवा पर्यटन व्यवसायमा व्यवसायी रहेसम्म हामीले यो रचनात्मक कामहरू अथवा यस्ता गतिविधिहरू चाहिँ गर्दै जानुपर्छ।
हजुर हजुर।
किनभने
यो के हरेक दिन चल्छ अथवा हरेक हप्ता चल्छ, कसरी चल्छ?
होइन, यो महिनाभरि अथवा तपाईँ भनौँ विभिन्न टाइममा जति बेला चाहिँ पर्यटकका अलिकति बढी चापहरू हुने, वातावरण चाहिँ फोहोर हुने, यो नियमित प्रक्रियामा जाने प्रक्रिया हो। यसलाई नियमित जान्छ। यो हरेक दिन त अब दैनिक हामीले गर्न सक्दैनौँ, तर महिनामा अथवा वर्षमा होइन, हामीले 6-6 महिनामा 3-3 महिनामा यी प्रोग्रामहरू चाहिँ हामी गरिरहन्छौँ।
हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टानका पूर्व अध्यक्ष चन्द्र रिजाल। उहाँले भने जस्तै यो सफाई अभियान कुनै एउटा व्यक्ति पक्षले गरेर मात्रै हुनेवाला छैन। जबसम्म स्थानीयहरू सचेत बन्दैनन् तबसम्म सफाई अभियान राज्यले गरेर अथवा कुनै पक्षले गरेर कुनै निकायले गरेर सम्भव छैन। स्थानीय आफै सचेत, सजग र सचेत हुन जरुरी छ।